फेरि पनि एउटा नयाँ कथाको साथ तपाईँलाई मेरो काल्पनिक दुनियाँमा एकदमै स्वागत छ। एकदम ध्यान दिएर सुनिदिनु होला। आवाज मिठो नलागे पनि प्लिज सुनिदिनु होला। त्यसको लागि क्षमा चाहन्छु, अगाडि नै भनिदिएको छु है। राम्रो लागे एकदम पुरा सुनिदिनु होला है। आमाको कोखबाट एउटा नयाँ जीवनको सुरुवात हुन्छ। त्यस्तै जीवन एक सङ्घर्ष रहेछ। यहाँ हरेक पल लडाइँ र भेटघाट भइ नै रहने गर्दछ। सबै समयको खेल रहेछ। आज म सबैमा आफ्नो प्रेमको कहानी व्यक्त गर्न चाहन्छु। प्रत्येक शब्दमा आफ्नो नजर लगाइदिनु होला। मन त कति कोमल हुन्छ, हिउँ झैँ पग्लिने गर्छ। मन त कति कोमल हुन्छ, हिउँ झैँ पग्ली जाने। मन साँच्चीकै प्यारो हुन्छ, हेर्दा हेर्दै सन्की जाने। तर मेरो प्रेम त्यस्तो थिएन। जब म आफ्नो उमेरको बारे सोच्थेँ तब आफै अचम्मित हुने गर्थेँ। त्यस्तै अचम्मरहित अनौठो थियो हाम्रो माया। आजभन्दा 17.5 महिना अगाडिको कुरा हो। त्यति बेला पनि आजको चाहिँ इन्टरनेटमा फेसबुक, ट्विटर र मिकमी जस्ता सामाजिक वेबसाइटहरू धेरै प्रशस्तै थिए अनि म प्रयोग पनि मजाले गर्थेँ। भनिन्छ नि, गलेको समय आराम मिल्दा धेरै खुसी लाग्छ। गलेको समय आराम मिल्दा धेरै खुसी लाग्छ। त्यस्तै म पनि माया बिना भौतारिरहेर बसेको एक्लो प्रेमी थिएँ। अचम्म लाग्छ उनीसँगको प्रेम प्रस्ताव मेरो। सोसियल वेबसाइटमा त हजारौँ साथीहरूसँग बोलचाल हुन्छ, बोलिरहेको थिएँ। लाखौँसँग कुराहरू आदान प्रदान हुन्छ, यताउता है भइरहेको थिएँ। त्यस्तै त्यो दिन उनीसँग मेरो पहिलो बोलचाल थियो। बोल्दै जाँदा जब 5 मिनट मात्र पुगेको थियो, मेरो मनमा अचानक त्यही कुरा गुन्जिन थाल्यो। उनी मेरो साथी मात्र नभई जीवनसाथी भए त म कति खुसी हुन्थेँ र उनलाई मेरो सम्पूर्ण पीडा भुलाई धेरै माया दिन्थेँ। मेरो उमेर धेरै थिएन, म टिनेजमै थिएँ। यति सोच्नु भनेको मेरो लागि धेरै ठुलो कुरा थियो। बुद्धि छिपेको थिएन। त्यति बेला प्रेमको बारेमा यस्तो सोचिन्थेँ म। न त मेरो गलत नियत थियो, न त मैले उनलाई नराम्रो नजरले हेरेको थिएँ। उसको बोलीचाली र समझदारीपनले म एकदम मनबाटै लोभिएको थिएँ। त्यो दिन हामी हाँसी हाँसी नै बोलिरहेका थियौँ, तर पनि यो मन भने कता कता अर्कै दुनियाँमा हाँसिरहेको थियो। हामी बोलेको मात्र 10 मिनट पुगेको थियो। 10 मिनट पुगेको थियो। मैले आफ्नो मनको कुरा खुलेर प्रष्टसँग उसलाई भनिदिएँ। मलाई थाहा थियो बोलीचालीको सुरुवातमै यसरी प्रेम प्रस्ताव राख्नु ठिक थिएन, केही गलत होला भन्ने डर थियो। तर के गर्ने, यो मनले मानेन। यस्तो लाग्यो कि आज एकसँग माया लाउने प्रयास गरेँ भने म जीवनभर यस्तो लाग्यो आज एकसँग माया लाउने प्रयास गरेँ भने म जीवनभर आफू र उनलाई खुसी देख्न सक्नेछु। अलिकति कमी भएको माया उनीबाट पाउनेछु। तर जे जसो भए पनि मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ कि उनको जवाफले मेरो बाँकी जीवन अझ बढी खुसी र प्रेरणादायी हुनेछ। किनकि छोटो समयको मायालाई कसैले निरन्तरता दिँदैन र सफल पनि हुँदैन। लाग्थ्यो कि भन्न त भने, तर उनको जवाफले मलाई स्वीकार गर्दिनन् होला त्यस्तो लाग्यो। तर खोला उल्टो बग्यो। मेरो अमूल्य प्रश्नको उनको सरल जवाफ थियो। मलाई मात्र थाहा छ त्यो दिन मैले एक एक पल कसरी खुसी साथ बिताएँ, तर पनि मेरो आँखाहरू रुन खोज्दै थिए। धेरै समयदेखि सोचेका मनका कुरा उनी सामु पोख्न खोज्दै थिए। मैले उनलाई आफ्नो मनका सारा कुरा खुलेर भनिदिएँ। मनमा रहेका सम्पूर्ण तिता मिठा कुराहरू पनि उनी सामु प्रस्तुत गरिदिएँ। त्यो दिन मेरो खुसीको दिन थियो। त्यो दिन मैले खुसीले भुइँमा खुट्टा टेकिनँ। लागेको थियो कि आज म हावामा बिना पखेटा र कुनै यन्त्र बिना उडिरहेको छु, किनकि म धेरै खुसी थिएँ कि मलाई नि माया गर्ने एक आएकी छिन्। त्यसरी नै दिन रात कट्यो र मनमा एउटै कुरा थियो, उनी कस्ती छे होली, देखेको छैन मैले। हामी मिग 33मा भेट भएका थियौँ। त्यहाँ फोटो सो गर्ने अप्सन थिएन। मैले उसलाई देखेकै थिइनँ। म जति नै मलाई नि उसले माया गर्थिन्, तर म सोच्थेँ म उसलाई जति माया गर्छु उसले नि मलाई माया गर्छ कि गर्दिन होली इत्यादि कुराहरू मनमा खेल्थे। उसले ख्याल ठट्टा गरेको हो कि भन्ने आशंका पनि लाग्थ्यो। मनमा हजारौँ कुराहरू गुन्जिन थालेका थिए अनि अब त हाम्रो चाँडो भेट हुनेछ जस्तो लाग्न थालेको थियो, किनकि उनी र म एकै सहरका थियौँ। 3-4 दिन बित्यो। 3-4 दिन बित्यो। त्यसपछि हामी मोबाइलमा मनका कुराहरू भन्न सुरु गऱ्यौँ। 5 दिनपछि हाम्रो भेट्न समय निश्चित भयो। हाम्रो भेट हुने भयो। म खुसी थिएँ। त्यो दिन उनी केही सपिङ गर्न बजार आएकी थिइन् र मलाई केही समय कुरिरहिन्, किनकि म ड्युटीमा थिएँ। म काममा व्यस्तै थिएँ। बेलुकाको 6 बजेको थियो, तर उसको फोन भने 4 बजेदेखि मलाई कन्टिन्यू आउन थालेको थियो। उनले त्यति बेलासम्म मेरो आउने बाटो हेरेर मलाई कुरिरहेको थिइन्, मलाई भेट्ने नै भनेर। जब 6 बजेपछि म कामबाट बजारतिर लागेँ, तब मन किन किन डराइरहेको थियो। के भन्ने होला, कसरी आँखा जुदाउने होला, यस्ता धेरैवटा कुराहरू मनमा थिए। तर पनि म हिँडिरहेँ। अलि पर गएपछि उनीसँग भेट भयो। खुसी त लाग्यो, तर पनि मन भने डराइरहेको थियो। म बोल्नै सकिरहेको थिइनँ, निशब्द थिएँ। ऊ हाँसिरहेको थिए, ऊ बोलिरहेको थिए, मलाई जवाफ समेत फर्काउन लाज लागिरहेको थियो। जे होला होला सौला भन्दै उनलाई घरसम्म छाडिदिने निर्णय गरेँ। हामी बिच त्यो बिचमा धेरै कुराकानी भयो। 5 दिनपछिको हाम्रो त्यो पहिलो भेट थियो। उनको मुहारमा हँसिलोपन थियो। मलाई पनि उनीसँगै हाँसिरहँ र बोलिरहँ झैँ लाग्न थाल्यो। सधैँ यसरी नै बसिरहँ जस्तो लाग्न थाल्यो। कुरा कुरामै उसको घर नजिक पुग्यो। उसले मलाई मुस्कान दिँदै बिदा गरिन्, तर म भने अगाडि हिँड्नुको सट्टा उनलाई नै हेरिबसेँ। यस्तै क्रममा हाम्रो भेटघाट पनि दिनहुँ हुन थाल्यो। म साँझ काम बिदापछि उनलाई भेट्न जान्थेँ। यसरी नै 9-10 दिन 15 दिन जति कट्यो। मेरो दिमागमा उनको आफ्नो नजिक आफ्नो नजिक राखिराख्ने जुक्ति चल्यो। मैले उनलाई विवाहको लागि प्रस्ताव राखेँ। अचानक ममा के भयो, हतार भयो। मलाई ऊ चाहिन्छ, म उसँग विवाह गर्छु। उनलाई त जिस्किएको झैँ लागेछ। उनले हुन्छ भनी तर मजाक सम्झेर भनी। मैले धेरै बेर उनलाई त्यही कुरा मात्र भनिरहेँ। उसको सोचाइ अनुसार म उनीसँग जिस्किरहेको थिएँ र माया होइन, झुटो प्रेम झैँ थियो रे। अनि उसले पनि मलाई साँचो होइन, झुटा माया गरेकी रहेछिन्। तर जुन दिन मैले आफ्नो भित्री मनका कुराहरू खुलेर भनेको थिएँ, उसलाई नि मेरो लागि माया पलाएको रहेछ। म निम्ति धेरै माया दिन खोजेकी रहेछिन्। उसले नि मलाई माया गर्न थालेकी रहेछ। बल्ल तल्ल उनले विवाहको लागि हुन्छ भनेर जवाफ दिइन्। त्यही दिन म उनलाई लिन उसको घरसम्म आएको थिएँ र सबै उसका लुगाफाटाहरू बोकी हामी रातोरात भागेका थियौँ। म र आफ्नो घरमा मैले आफ्नो घरमा भित्राएको थिएँ उसलाई त्यो दिन। अनि त्यो दिनबाट आजसम्म हामी एक अर्कालाई श्रीमान र श्रीमती मान्छौँ र अब आउने दिनहरू पनि यसरी नै बित्नेछ। अनि म एकअर्कामा विश्वास टुट्न दिन्न। हामी बिच माया एकदम गाढा हुनेछ। सधैँभरि यसरी नै माया गरेर जिन्दगीभरिलाई बस्नेछौँ। सत्य समय एकै नासको हुँदैन, कहिलेकाहीँ घटीबढी हुँदो रहेछ। प्रेम सधैँ एकै नासले बगिरहँदैन, यो पनि घट्ने बढ्ने क्रम जारी हुँदो रहेछ। Thank you for listen my words and this is my.